तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। अब तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँको जीवनमा कहीँ गढीहरू छ, जुन ठाउँमा तपाईँ घरिघरि कोही बेला जानुहुन्छ, धेरै कुरा परमेश्वरले त तपाईँलाई निको पार्नु भएको छ, तर जीवनमा यस्तो ठाउँहरू छ, सायद तपाईँले आमा बाउलाई क्षमा गर्नु नसक्नु भएको ठाउँहरू होला। बेला बेलामा तपाईँ फर्केर त्यो ठाउँमा जानुहुन्छ। लोग्ने स्वास्नीलाई क्षमा गर्नु नसकेको ठाउँहरू होला, तपाईँ बेला बेलामा त्यो ठाउँमा फर्केर जानुहुन्छ। चर्चको अगुवाहरूलाई क्षमा गर्नु नसकेको ठाउँहरू होला, चर्चको विश्वासीलाई क्षमा गर्नु नसकेको ठाउँ होला, जहाँ तपाईँ फर्केर जानुहुन्छ। तपाईँको पुरानो सम्बन्धहरूलाई क्षमा गर्नु नसकेको ठाउँहरू होला, जहाँ तपाईँ फर्केर जानुहुन्छ बेला बेलामा। आजको दिन परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहँदै हुनुहुन्छ। आजको साँझ परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहँदै हुनुहुन्छ। म वर्सिप टिमलाई यहाँ बोलाउनु पर्यो। हामी आराधना गर्दै जाँदाखेरि तपाईँ जतिजना हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा उठिकन तपाईँ यहाँ अगाडि आउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। अनलाइनमा जतिजनाले हेर्दै हुनुहुन्छ, हामी तपाईँको लागि पनि प्रार्थना गर्नेवाला छौँ। तपाईँहरू आफ्नो ठाउँमा उठ्नुहोस्। हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थनामा जानेछौँ। यो सम्बन्धबाट चाहिँ आज यो गढीलाई हामी भत्काउनेछौँ, यो हामानलाई हामी भत्काउनेछौँ, हामानलाई नाश पुर्याउनेछौँ। अनि त्यसपछि हामी स्वतन्त्र भइकन हामी जिउनेछौँ। आजको दिन हामी गढीलाई भत्काउनेछौँ। जब गढी भत्किन्छ नि, तब सर्प चाहिँ के हुन्छ? सर्प चाहिँ आफ्नो ठाउँबाट निस्केर भाग्छ। आमेन, आमेन। अघि मैले तपाईँलाई भन्दै थिएँ, शत्रु सर्पको सबैभन्दा डरलाग्दो शक्ति चाहिँ के छ? लुकेर बस्नुमा छ। आजको दिनमा तपाईँको जीवनमा कतै लुकेर बसेको होला। त्यो लुकेर बसेको तपाईँले भन्दै होला, I'm all right, म सबै कुरा ठिकै छ। होइन, तपाईँको जीवनमा एकछिन जाँच्नुहोस्, एकछिन जाँच्नुहोस्, एकछिन जाँच्नुहोस्, तपाईँको जीवनमा जाँच्नुहोस्। त्यो लुकेर बसेको ठाउँहरू छ, लुकेर बसेको ठाउँ छ। अनि शैतान चाहिँ दुलोभित्र लुकेर बस्छ, साँपहरू दुलोभित्र लुकेर बसेको हुन्छ। तपाईँको जीवनको त्यो हिडन प्लेसेसहरू, लुकेर बसेको ठाउँहरूमा शैतान लुकेर बसिराखेको छ। तपाईँको कसैले नदेखेको ठाउँहरूमा सायद बेला बेलामा त्यो विचारहरू आउँछ होला। तपाईँ अमेरिकामा एक्लै हिँड्दै गर्दा त्यो विचार आउँछ होला। तपाईँ अमेरिकामा एक्लै काम गर्दै गर्दा फिमेल स्टाफसँग एक्लै भएको बेलामा त्यो विचार आउँछ होला। थाहा छैन मलाई। कसैले तपाईँलाई अलिकति माया गर्यो, स्वास्नीसँग लोग्नेसँग तपाईँको अनबन भयो अथवा अलिकति बाचाबाच भयो भने तपाईँकोमा त्यो विचार आउँछ होला। तपाईँको स्वास्नीले तपाईँलाई अलिक गाली गर्यो भने वा तपाईँको लोग्नेले तपाईँलाई अलिक गाली गर्यो भने यो विचारहरू तपाईँकोमा आउँछ होला। आज यो चाहिँ गढी हो, यो गढी हो, गढी हो। मण्डलीका एकअर्कासँग तपाईँले अलिकति केही कुरा खटपट हुँदाखेरि तपाईँको यो विचार आउँछ होला। आज परमेश्वरले त्यो गढीलाई भत्काउन चाहँदै हुनुहुन्छ। अगाडि आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। जो कोही पनि हुनुहुन्छ अगाडि बिस्तारै आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। यो गढी परमेश्वरले भत्काउन चाहँदै हुनुहुन्छ। This stronghold will be broken tonight. थाहा छैन, आमा बाउले सायद तपाईँलाई सानोमा हेप्यो होला, तपाईँलाई छोडेर गयो होला, सायद टुरा बनायो होला तपाईँलाई, थाहा छैन, सानोमा एब्युज गर्यो होला, थुप्रो कुराहरू हुनसक्छ जहाँबाट तपाईँको जीवनमा गढी बनाएको छ। तपाईँको जीवनमा तितोपनालाई महिमित तुल्याउने ठाउँहरू त्यसले बनाइराखेको छ। आउनुहोस्, आउनुहोस्, कम अगाडि आउनुहोस्, हामी तपाईँलाई प्रार्थना गरिदिन्छौँ। जसलाई यो कुराहरू लागिराखेको छ, यताउता नहेर्नुहोस्, प्रार्थना गर्नु, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो गढी छ, आज चाहिँ यो सर्पलाई म निकालेर खेद्छु, आज चाहिँ मेरो जीवनमा यो अजिङ्गर चाहिँ निक्लेर भाग्छ। अब आजको दिनमा चाहिँ मेरो जीवनमा यो अजिङ्गर निस्केर भाग्दैछ। आजको दिनमा मेरो यो जीवनमा यो सर्प निस्केर भाग्दैछ। यस लर्ड, स्वतन्त्रता चाहिँ परमप्रभुबाट आउँछ, परमप्रभुबाट, परमप्रभुबाट आउँछ। प्रभुलाई भन्नुहोस्, प्रभु yes Lord, yes Jesus, yes Jesus. तपाईँको जीवनमा त्यो भागहरू होला, तपाईँको मनमा त्यो भागहरू होला, तपाईँको भावनामा त्यो भागहरू होला। प्रभुलाई भन्नुहोस्, प्रभु, प्रभु त्यो मनमा यो विचारहरूमा तपाईँको गढीहरू होला, भत्काइदिनुहोस् स्ट्रङ होल्डहरू। वर्षौँ तपाईँले युद्ध गर्नुभयो, वर्षौँ तपाईँले युद्ध गर्नुभयो, तपाईँलाई साह्रो पर्यो, साह्रो पर्यो तपाईँलाई। आजको बेलुकी परमेश्वरले तपाईँलाई त्यो गढी भत्काउन मद्दत गर्दै हुनुहुन्छ। यरीहोको पर्खाल तोडिन पर्छ आज, हामान मर्नु पर्छ आज, यरीहोको पर्खाल तोडिनु पर्छ। प्रभुलाई भन्नुहोस्, आजदेखि मेरो जीवनमा हामान जिउँदैन अब। प्रभुलाई भन्नुहोस्, आजको दिनदेखि मेरो जीवनमा हामान जिउँदैन। Haman will no longer live in my life. मेरो जीवनमा आजदेखि हामान जिउँदैन। यरीहोको पर्खाल आज ढल्छ, किनभने परमेश्वरले रणनीति दिँदै हुनुहुन्छ, रणनीति दिँदै हुनुहुन्छ, रणनीति दिँदै हुनुहुन्छ। तपाईँको जीवनमा पर्खाल भत्किन्छ, पर्खाल भत्किन्छ। रणनीति परमेश्वरले दिँदै हुनुहुन्छ, रणनीति दिँदै हुनुहुन्छ। ओ रियाला रबाला बारा भस्सेन रे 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 रियाला याला रा हो खोरा याला रबाला बस्से रिबारा याला राखाला बारा रे दे ने रे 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 याला रबाला बारा बस्सन दरा रे रे। येशू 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 रबस्य खदाना। ओ तपाईँहरू जतिजना अनलाइन हेर्दै हुनुहुन्छ, आफ्नो ठाउँमा घोडा टेक्नुहोस्, घोडा टेक्नुहोस्। आज तपाईँको जीवनको गढीहरू भत्किनुपर्छ। आज तपाईँको जीवनको यरीहोको पर्खाल भत्किनुपर्छ। आज तपाईँको जीवनको हामान मर्नुपर्छ। Haman should die. हामान मर्ने समय हो। पहिल्यै मर्नु पर्थ्यो, पहिल्यै मर्नु पर्थ्यो, तर तपाईँ भित्र बाँचिरह्यो यो हामान, केही कुरोले गर्दा बाँचिरह्यो। अनि बेला बेलामा हामानले न्यु खोज्छ तपाईँलाई, हामानले न्यु खोज्छ। आज भन्नुहोस्, यो मर्छ अब। आज यो शत्रुलाई म मार्दैछु, हामानलाई म मार्दैछु। प्रभुलाई मुख खोलेर भन्नुहोस्, मुख खोलेर प्रभुलाई भन्नुहोस्, यस लर्ड, यस जिजस। साखा थारा याला राबाला याला राहो खोरा याला राबाला भर्रा बस्से रे भेसे धेरी याला राखाला याला राबाला याला राहो खोरा याला राबाला याला राबाला बस्सेन्दे धेरै याला राबाला रबो खोरा याला राबाला बस्से। मुख खोलेर प्रभुलाई भन्नुहोस्, तपाईँको जीवनमा कहाँ चाहिँ छ यो गढी? के को गढी छ प्रभुलाई भन्नुहोस्। प्रभुलाई रिसको गढी छ कि क्षमा दिनु नसकेको छ कि तितोपनाको गढी छ कि? यो गढ कहाँ बनिएको छ जहाँ तपाईँ घरिघरि जानुहुन्छ? यो जहाँ तपाईँ घरिघरि जानुहुन्छ, यो गढ कहाँ छ? गढ भत्काउँछौँ येशूको नाउँमा। हामी त्यो गढमाथि आक्रमण गर्दैछौँ। यस गरे यो गढमाथि हामी आक्रमण गर्दैछौँ येशूको नाउँमा। येशूको नाउँमा यो गढमाथि हामी आक्रमण गर्दैछौँ। यो गढलाई हामी भत्काउँछौँ येशूको नाउँमा। यो गढमाथि हामी आक्रमण बोल्छौँ।
येशूको नाममा ओ यो सबै अन्धकारको कुराहरूलाई आज यो गढी प्रभु, आज प्रभु जीवनमा राज गर्न खोज्ने ओ त्यो सबै कुराहरूलाई प्रभु येशूको नाममा हामी रद्द गर्दछौँ। त्यो कुराहरूबाट हामी निस्केर आउन चाहन्छौँ। यस गरी प्रभु तपाईँको शरणमा हामी आउँछौँ। Yes Lord. पुरानो कुरा बिर्सेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर जिउन चाहन्छु, पुरानो कुरा बिर्सेर
येशू र यस घोडा टेकेर, घोडा टेक्नुहोस्।
जिउन
तपाईँ अनलाइनमा हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ, अनलाइनमा हुनुहुन्छ। तपाईँ आफ्नो कोठामा हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु यो गढी भत्किनुपर्छ आज। यरीहोको पर्खालले घोडा टेक्नुपर्छ आज।
कुराहरू, स्वतन्त्रताको कुराहरू,
प्रभु अब म फर्केर जाँदिनँ भन्नुहोस्।
बन्धनहरूबाट हामी
प्रभु यो गढमा म जाँदिनँ, यो गढलाई म भत्काउँछु।
आज यो गढ
जहाँबाट शत्रुले सप्लाई पाउँदैछ, जहाँबाट शत्रुले Bondage. Break the bondage, Lord. प्रभु, बन्धनहरू तोड्नुहोस्, पर्खाल भत्कियोस्, जुवा भाँचियोस्, हामान मर्योस् प्रभु, आज हामान मरोस्, हामान मरोस् प्रभु, हामान मरोस्। हामी पर्खालहरू तोड्छौँ, पर्खाल तोड्छौँ, पर्खाल तोड्छौँ प्रभु। तुरै बजोस्, तुरै बजोस् प्रभु, तुरै बजोस्, पर्खाल भत्कियोस् प्रभु, पर्खाल ढलोस्, यरीहोको पर्खाल ढलोस्, गढहरू उदाङ्गो भएको आज,
पर्खालहरू ढलेको होस् मेरो जीवनमा, अन्त आज एक एकको जीवनमा।
गढहरू उदाङ्गो भएको येशूको नाउँमा, येशूको नाउँमा। ब्रेक थ्रु लर्ड, स्वतन्त्रता। यस यस यस, चिच्याउनुहोस् प्रभुलाई, भत्काउनुहोस्, कराउनुहोस् प्रभुलाई, भन्नुहोस् प्रभुलाई, आज मेरो गढहरू भत्किँदैछ येशू, आज मेरो गढहरू भत्किँदैछ येशू, मेरो गढहरू भत्किँदैछ। My walls are coming down. My walls are coming down, Lord. हृदयलाई जाँच्नुहोस्, अझै कहीँ त्यस्तो छ भने प्रभुको वचनले भन्छ क्षमा गरिदे। प्रभुको वचनलाई भरोसा गर्नुहोस्। Forgiveness is beautiful. प्रभुको वचनलाई भरोसा गर्नुहोस्। तपाईँको 101वटा कारणहरू होला, तपाईँको थुप्रो असल कारणहरू होला, तर परमेश्वरको वचनलाई भरोसा गर्नुहोस्। त्यो कारणहरू भन्दा माथि परमेश्वरको वचन हो। त्यो कारणहरू भन्दा माथि परमेश्वरको वचन हो। त्यो भावनाहरू भन्दा माथि परमेश्वरको वचन हो। परमेश्वरको वचनले भन्छ क्षमा गर, क्षमा गर्नुहोस्। परमेश्वरको वचनले भन्छ बिर्सिदे, बिर्सिदिनुहोस्।
सुरब शक्रदाना शिखथारी अलरबाला यलरबाला बारबास। Jesus Lord, yes. यो गडी भत्काउनु के के गर्नुपर्छ म तपाईँलाई भन्दै जान्छु। 8वटा कुरा म भन्दै जान्छु, गर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, प्रण गर्दै जानुहोस्, प्रतिज्ञा गर्दै जानुहोस्। तपाईँको जीवनमा यो गडी आज भत्किँदैछ। पहिलो कुरा मानिलिनुहोस् तपाईँको जीवनमा गडी छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यसको गडी छ, तितोपनाको गडी छ, रिसलाई बोकेर हिँड्ने गडी छ, शैतानको कुरालाई पत्याउने गडी छ। भन्नुहोस्, मुख खोलेर भन्नुहोस् प्रभुलाई, प्रभु यो गडी छ मेरो जीवनमा। मानिलिनुहोस् तपाईँको जीवनमा कुन कुरोको गडी छ। लोग्नेलाई क्षमा गर्नु नसक्ने, लोग्नेप्रति घृणा होला, स्वास्नीप्रति घृणा होला, मण्डलीमा क्षमा गर्नु नसकेको घृणा होला, सन्तानमा आमा बाउलाई क्षमा गर्नु नसकेको कुरा होला, छोराछोरीलाई क्षमा गर्नु नसकेका कुरा होला, आफन्तहरूले मन दुखाएका कुरा होला, नन्दहरूले देवर सालोहरूले मन दुखाएका कुरा होला, सासू ससुराले मन दुखाएका कुरा होला। प्रभुलाई भन्नुहोस्, प्रभु यो मेरो जीवनमा यो गडी छ, मलाई घरिघरि घुमाएर त्यहाँ लान्छ, म आज भत्काउँदैछु। प्रभुलाई भन्नुहोस्, प्रभु म भत्काउँदैछु, म भत्काउँदैछु प्रभु, I break that, म यो गडी भत्काउँदैछु, गडी भत्काउँदैछु। प्रभु भन्नुहोस्, Yes, Jesus. Yes. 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 दोस्रो कुरा, सेकेन्ड, दोस्रो कुरा सम्झना गर्नु, सम्झिनुहोस् तपाईँको जीवनमा यो गडीको ढोका कहिले खोलिएको? कसैले केही भनेर खोलिएको छ भने, तपाईँले केही गरेर खोलिएको छ भने, कसैको भनाइले खोलेको छ भने, कसैको बर्ताउले खोलेको छ भने, जुन ठाउँबाट ढोका खोलियो अनि शैतान चाहिँ तपाईँको गडीमा गडी बनायो तपाईँको जीवनमा। तपाईँलाई प्रभुले देखाउँदै हुनुहुन्छ, यसगरी पवित्र आत्माले देखाउँदै हुनुहुन्छ कुन घटनाले गर्दा त्यो जीवनमा गडी खोलियो। त्यो ढोकालाई बन्द गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो ढोकालाई बन्द गर्दैछु, प्रभु म त्यो ढोका बन्द गर्दैछु, आजको दिन म ढोका बन्द गर्दैछु, ढोका बन्द गर्दैछु। प्रभुलाई भन्नुहोस्, प्रभु म यो ढोका बन्द गर्दैछु, फल्नाले मलाई यसो भनेको थियो अनि मेरो जीवनमा यो गडीको ढोका खोलियो। बाबुले मलाई यसो भन्यो, आमाले मलाई यसो भन्यो, सासूले भन्यो, ससुराले भन्यो, लोग्नेले भन्यो, स्वास्नीले भन्यो, वा मैले यसो गरेँ, जुन कुरोले गर्दा गडी खोलियो, गडी बन्यो तपाईँको जीवनमा। त्यो ढोकालाई सम्झना गर्नुहोस् अनि आजको दिन ढोकालाई बन्द गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु I seal the door in the name of Jesus. येशू प्रभुको नाममा त्यो ढोकालाई सधैँको लागि म बन्द गर्दैछु। येशूको नाममा त्यो ढोकालाई म सधैँको लागि बन्द गर्दैछु। येशूको नाममा त्यो ढोकालाई म सधैँको लागि बन्द गर्दैछु मेरो जीवनमा। येशूको नाममा त्यो ढोकालाई म सधैँको लागि बन्द गर्दैछु येशूको नाउँमा। I seal the door. त्यो ढोकालाई बन्द गर्छु येशूको नाउँमा। त्यो ढोकालाई बन्द गर्छु येशूको नाउँमा। त्यो ढोकालाई बन्द गर्छु येशूको नाउँमा। तितोपनाको ढोकालाई बन्द गर्छु।
तेस्रो कुरा, बाइबलले भन्छ उपवासले जुवा भाँचिन्छ। आजदेखिदेखि उपवास बस्न थाल्नुहोस् अनि परमेश्वरको मुहारलाई खोज्नुहोस्। यो प्रतिज्ञा गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म उपवास बस्छु, यो गडीलाई भत्काएरै छोड्छु मेरो जीवनमा। उपवासले चाहिँ यो गडी भत्किन्छ तपाईँको जीवनमा। उपवास बस्नुहोस्। चौथो कुरो, आफ्नै जीवनमा श्राप बोल्नु भएको छ भने क्षमा माग्नुहोस्। आफ्नो जीवनमा श्राप बोल्नु भएको छ भने क्षमा माग्नुहोस्, क्षमा माग्नुहोस्। आफ्नै जीवनमा श्राप बोल्नु भएको छ भने, तपाईँले आफ्नै जीवनमा केही कुरा गर्नुभएको छ भने, आफूलाई श्रापित तुल्याउने कुरा गर्नुभएको छ भने क्षमा माग्नुहोस् यीशु प्रभुको नाउँमा, यीशु प्रभुको नाउँमा। तपाईँको पुर्खाहरूले, आमा बाउले, अभिभावकले, पिता पुर्खाले, fathers, your parents, if they have done something to you, they have spoken curse over your life, break yourself from that curse. आमा बाउले केही कुरा बोलेको छ भने त्यो श्रापबाट निस्किनुहोस्। भन्नुहोस्, प्रभु म यो श्रापलाई तोड्दैछु। I break that curse. मलाई भनेको टिचर्सहरूले भनेको होला, समाजको मान्छेले भनेको होला, नेपालतिर हुँदा भनेको होला, क्याम्पमा हुँदाखेरि भनेको होला, तपाईँको शरीरलाई त्यसरी छोइदियो होला, तपाईँको शरीरलाई नराम्रो प्रकारले छोएर तपाईँलाई घृणित बनाएको होला, सायद तपाईँलाई एकदम घिनलाग्दो बनाएको होला। क्षमा माग्नुहोस्। Break that curse. त्यो श्रापलाई तोड्नुहोस्, श्रापलाई तोड्नुहोस्। प्रभु येशू ख्रीष्टले श्राप बनिकन हामीलाई स्वतन्त्र तुल्याउनु भयो। गलाती 3 अध्यायको 13 पद। क्षमा माग्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म त्यो श्रापलाई तोड्दैछु। श्रापलाई तोड्नुहोस्। भन्नुहोस्, प्रभु म त्यो श्रापमा अब बस्दिनँ, म श्रापलाई तोड्दैछु। कसले मलाई जे जे भने पनि म श्रापलाई तोड्दैछु। अब लोग्नेले भनेको छ भने तोड्नुहोस् त्यो श्रापलाई। स्वास्नीले भनेको छ, तपाईँको पास्टरहरूले भनेको होला, सायद अगुवाजनले भनेको होला, प्रभुको दासहरूले भनेको होला, श्रापलाई तोड्नुहोस्। अर्को विश्वासीले भनेको होला, श्रापलाई तोड्नुहोस्, तोड्नुहोस्, यस, तोड्नुहोस्। पाँचौँ कुरा, आज प्रभुसँग प्रतिज्ञा गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु अब म विगतमा जिउँदिनँ, म पास्टमा जिउँदिनँ। भन्नुहोस् प्रभुलाई मुख खोलेर, प्रभु म पास्टमा जिउँदिनँ, अब म विगतमा जिउँदिनँ। शैतान चाहिँ विगतमा जिउँछ, शैतान चाहिँ तपाईँको तितोपनामा जिउँछ, शैतान चाहिँ तपाईँको पास्टमा जिउँछ, शैतान चाहिँ तपाईँले पाएको चोटहरूमा जिउँछ। प्रभुलाई भन्नुहोस्, प्रभु म विगतमा जिउँदिनँ, म जिउँदिनँ अब। त्यो घाउहरू निको हुँदैछ आज साँझ, त्यो घाउहरू निको भएको देख्दैछु म आज साँझ। त्यो घाउहरू निको भएको देख्दैछु, त्यो घाउहरू निको भएको देख्दैछु। I see the wounds being healed. त्यो घाउहरू निको भएको देख्दैछु म। त्यो घाउहरू प्रभुले निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। विगतमा नजिउनुहोस्। शैतान चाहिँ विगतमा जिउँछ। तपाईँको विगत कसैले कोट्याउँदैछ भने त्यो चाहिँ परमेश्वरको आवाज होइन, दुष्टको आवाज हो। सर्प हो त्यो, सर्प हो त्यो, सर्प हो। छैटौँ कुरा, छैटौँ कुरा, छैटौँ कुरा, प्रार्थना गर्नुहोस् अनि प्रभुलाई नि ज्योतिमा हिँड्ने मान्छे माग्नुहोस्, धर्मीजनहरूको सङ्गत माग्नुहोस्, ज्योतिमा हिँड्ने मान्छेहरू माग्नुहोस् तपाईँको वरिपरि, धर्मीजनहरूको सङ्गत माग्नुहोस्। Pray for a person in your life, those are walking in light. ज्योतिमा हिँड्ने मान्छेहरू खोज्नुहोस्।
प्रभुलाई भन्नुहोस्, प्रभु मलाई ज्योतिमा हिँड्ने मान्छेहरू दिनुहोस् अनि तिनीहरूसँग मलाई हिँड्न सिकाउनुहोस्, ती व्यक्तिहरूसँग मलाई हिँड्न सिकाउनुहोस्, त्यो मान्छेहरूसँग मलाई जोड्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म ज्योतिमा हिँड्न चाहन्छु, ज्योतिमा हिँड्ने मान्छेहरूसँग मलाई जोड्नुहोस्, ज्योतिमा हिँड्ने मण्डलीसँग मलाई जोड्नुहोस्, ज्योतिमा हिँड्ने फेलोसिपसँग मलाई जोड्नुहोस्, ज्योतिमा हिँड्ने चर्चसँग मलाई जोड्नुहोस्। प्रभु लाइटमा हिँड्ने मान्छेहरूसँग मलाई जोड्नुहोस्, अन्धकारमा हिँड्ने होइन, लाइटमा हिँड्नेहरूसँग मलाई जोड्नुहोस्। यस। सातौँ कुरा, आत्मिक अग्रजहरू खोज्नुहोस्, जससँग तपाईँले तपाईँको क्यारेक्टरहरूको बारेमा तपाईँले छलफल गर्न सक्नुहुन्छ, तपाईँको चरित्रको बारेमा तपाईँले छलफल गर्न सक्नुहुन्छ, तपाईँको कमजोरीहरू तपाईँले बताउन सक्नुहुन्छ। प्रार्थना गर्नुहोस् अनि त्यस्तो मान्छेहरूलाई खोज्नुहोस् अनि त्यस्तो मान्छेसँग सम्पर्क बस्नुहोस्। म तपाईँलाई भनिदिउँ, ज्योतिमा जे पनि आउँछ, अन्धकारको कुरो त्यो चाहिँ भस्म हुन्छ। तपाईँको जीवनमा शत्रुले त्यति बेलासम्म मात्रै शक्ति पाउँछ जबसम्म त्यो अन्धकारमा बस्छ। तर जसै तपाईँ ज्योतिमा आउनुहुन्छ नि, त्यो हारिहाल्छ, त्यो हारिहाल्छ। ज्योतिमा हिँड्ने मान्छेको सङ्गतमा आउनुहोस्, त्यस्तो धर्मीजनहरूसँग जोडिनुहोस्, अगुवाजनहरूसँग जोडिनुहोस्, जससँग तपाईँले तपाईँको क्यारेक्टरको बारेमा बात मार्न सक्नुहुन्छ, तपाईँको युद्धको बारेमा, परिस्थितिको बारेमा तपाईँले बोल्न सक्नुहुन्छ, जसले तपाईँको कुरा लगेर गाउँमा सुनाउँदैन तर तपाईँसँग दुखी हुन्छ, तपाईँको लागि प्रार्थना गरिदिन्छ, तपाईँको लागि अन्तर्विन्ती गर्छ, तपाईँलाई ईश्वरीय सल्लाह दिन्छ, ईश्वरीय परामर्श दिन्छ। त्यस्तो मान्छेसँग तपाईँ जोडिनुहोस्, जोडिनुहोस्, जोडिनुहोस्। आठौँ कुरा, तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको लोग्ने वा तपाईँको स्वास्नीसँग तपाईँ पारदर्शी हुनुहोस्, ट्रान्सपरेन्ट हुनुहोस्। तपाईँको लोग्ने अनि स्वास्नीसँग लुकाउने कुरा केही पनि नभएको होस्। आज गइकन तपाईँको लोग्नेलाई भन्नुहोस्, तपाईँसँग मलाई भन्ने कुरा यो छ, तपाईँले भनेको यो कुराले मलाई चोट लागेको थियो। तपाईँको स्वास्नीलाई भन्नुहोस्, तिमीले भनेको यो कुराले मलाई चोट लागेको थियो। ट्रान्सपरेन्ट हुनुहोस् एकअर्कासँग, ट्रान्सपेरेन्ट, खुल्ला हुनुहोस्, नलुकाउनुहोस्। तपाईँको दुर्बलता नलुकाउनुहोस्, तपाईँको कमजोरी नलुकाउनुहोस्, भन्नुहोस् एकअर्कालाई। सिक्रेट्सहरू नराख्नुहोस्, रहस्यका कुराहरू एकअर्कासँग लुकाएर नराख्नुहोस्। तपाईँको लोग्नेले जान्नुपर्ने कुराहरू भन्नुहोस्, तपाईँको स्वास्नीले तपाईँको जीवनको बारेमा जान्नुपर्ने कुराहरू भन्नुहोस्, नलुकाउनुहोस्। Don't hide, don't hide. जुन कुरो तपाईँको लोग्नेले जान्नै पर्ने हुन्छ, जुन कुरो तपाईँको स्वास्नीले जान्नै पर्ने हुन्छ, भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस् है। अनि तपाईँले जुन ग्याजेट चलाउँदै हुनुहुन्छ, मोबाइलहरू, तपाईँको आइप्याड चलाउँदै हुनुहुन्छ, कम्प्युटर चलाउँदै हुनुहुन्छ, पारदर्शी हुनुहोस्। तपाईँको लोग्नेलाई वा स्वास्नीलाई तपाईँको पासवर्डहरू भनिदिनुहोस्। Don't hide anything, नलुकाउनुहोस्। तपाईँको स्वास्नीलाई तपाईँको मोबाइलको पासवर्डहरू भनिदिनुहोस्। Don't hide anything, नलुकाउनुहोस्। आइप्याडको, आइफोनको, मोबाइलको पासवर्डहरू भन्नुहोस्। Be transparent. तपाईँ जति खुल्ला हुँदै जानुभयो नि, गडी भत्किँदै जान्छ। तपाईँ जति खुल्ला हुँदै जानुभयो नि, परमेश्वर तपाईँको जीवनमा स्वतन्त्रता ल्याउँदै जान्छ। यो आठवटा कुरा गर्दै जानुहोस्, ठुलो छुटकारा परमेश्वर तपाईँको जीवनमा दिनुहुन्छ। म तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। तपाईँहरू जतिजना अनलाइन हुनुहुन्छ प्रार्थना बस्नुहोस्, अनलाइन हुनेहरू प्रार्थना बस्नुहोस्। तपाईँको जीवनमा छुटकारा आउँदैछ।